दृश्य हो झापाको निर्माणाधीन अवस्थामा रहेको कन्काई पुलको। हुलाकी राजमार्गमा पर्ने यो पुल सम्झौता अनुसार 4 वर्षमा पूरा गर्नुपर्ने हो, तर सम्झौता भएको 7 वर्ष बितिसक्दा पनि पुलको निर्माण कार्य सम्पन्न भएको छैन। पुलको निर्माण अचेल अलपत्र छ। कन्काई पुल जस्तै झापामा मात्र हुलाकी सडक खण्डका 18वटा साना ठुला पुल निर्माण गर्नुपर्नेछ, जसमध्ये 15वटा पुल निर्माणाधीन अवस्थामा छन्। तर निर्माणाधीन पुलहरू समयमा बन्न नसक्दा स्थानीय वर्षौंदेखि सास्ती खेप्न बाध्य छन्।
हामीलाई यो पुल उपयोग गर्न नसकेको कारणले अझ 43-44 किलोमिटर टाढा घुमेर दमक हुँदै जानुपर्ने हुन्छ र यसले गर्दा हाम्रो टाइमको पनि एउटा खर्चिलो छ भने आर्थिक रूपमा पनि हामीलाई बोझिलो बनाएको छ।
अब खोला पारी जानलाई उताबाट घुमेर निकै दिनभरि पनि लाग्छ, धेरै पैसा पनि लाग्छ।
वीरगञ्जको पप्पु कन्स्ट्रक्सनले कन्काई नदीको पुल निर्माणको ठेक्का सम्झौता 2068 जेठमा गरेको थियो। 724 मिटर लम्बाइको पुल 2072 जेठ मसान्तमा सम्पन्न गर्नुपर्नेमा अहिलेसम्म 50% मात्र काम भएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरीका अनुसार पटक पटक पत्राचार गर्दा समेत पुलको काम गर्ने पप्पु निर्माण कम्पनीले निर्माणमा चासो देखाएको छैन।
त्यो दुईटा फर्मको जेबी भए पनि काम गर्ने भनेको पप्पु कन्स्ट्रक्सनले हो। अहिले आएर पप्पु कन्स्ट्रक्सन विभिन्न वाद विवादमा हुँदै ब्ल्याक लिस्टिङ प्रोसेसमा गइसकेको छ। त्यो अवस्थामा पप्पुलाई हामीले पटक पटक पत्राचार गर्यो काम गर्न, ऊ काम गर्न आएन।
निर्माण व्यवसायीले समयमा काम नगर्ने र सम्बन्धित निकायले पटक पटक म्याद थपिदिने गर्दा 3-4 वर्षमा बनाइसक्ने गरी सम्झौता भएका अन्य पुलको हालत पनि उस्तै छ। हुलाकी सडक अन्तर्गतकै बिरिङ, सानोमाई लगायतका नदीहरूमा वर्षौं अघि सुरु गरिएका पुलको निर्माण समयमै सम्पन्न हुन सकेको छैन। झापा र मोरङको सिमाना रतुवा खोलामा पुल निर्माण भएको 10 वर्ष भए पनि अझै सञ्चालनमा आएको छैन। खोलाको दायाँ बायाँ तटबन्ध निर्माण नगरिँदा खोलाको बहाव पुल छोडेर अर्कैतिर बगिरहेको छ। निर्माण व्यवसायीको लापरवाहीले वर्षौंदेखि पुल अलपत्र पारे पनि सम्बन्धित निकायले आवश्यक चासो दिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।